ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन नवराजले आफ्नी माता गोमालाई भने, हे माता, ईश्वरीका कृपाले हामीले राज्याभिषेक पायौँ। अब हाम्रो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौँ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको कुरा सुनि माता गोमाले भनिन्, हे पुत्र, तैँले ठिक भनिस्, यसरी नै सधैँ धर्ममा तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरस्थित तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु पर्दछ। यसरी गोमाले भनेको सुनि नवराजाले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, तिनीलाई पनि लिन पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भएका छन्, आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ। यति भनी नवराजा राजाले हुकुम दिए। राजा नवराजाको आदेश सुनि मन्त्रीले हवस् भनेर लावण्य देशका सबै ब्राह्मणहरूलाई निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। यसपछि चन्द्रावतीलाई लिनका लागि फौजका साथ डोलेहरूलाई पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीका घरमा पुगे। घरको आँगनभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन्, तिमीहरू को हौ, कहाँबाट आयौ? चन्द्रावतीको प्रश्न सुनेर डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन्, हे डोले हो, तिमीहरूले नवराजा राजा भनी आश्चर्यका कुरा गर्यौ। ती नवराजा राजा कसरी भए त्यो मलाई भन। चन्द्रावतीले भनेपछि डोलेहरूले नवराजा राजा भएको सम्पूर्ण वृत्तान्त सुनाए। चन्द्रावती रानी कहाँ होइबक्सिन्छ, खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसानी हुनेछ। डोलेहरूका कुरा सुनि चन्द्रावतीले मनमा आनन्द मान्दै भनिन्, चन्द्रावती नाम गरेकी उनकी पत्नी म नै हुँ। चन्द्रावतीका यी कुरा सुनेपछि डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरी भने, हे महारानी, चाँडो सवारी होस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका पिता मातालाई पनि आजका 4 दिनमा आइपुग्न भनी निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो। डोलेहरूले यति भन्नासाथ चन्द्रावती चाँडो माथि गई आफ्ना पिता मातासित नवराजा राजा भई आफूलाई लिन पठाएको वृत्तान्त भनिन्। फेरि तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाएर भनिन्, हे माता पिता, आज्ञा दिए म लावण्य देश जान्छु। यति भनी चन्द्रावतीले बिदा मागिन्। चन्द्रावतीबाट यस्तो शुभ समाचार सुनि अग्निस्वामी बहुत खुसी भई भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, अब जा भनी बिदा दिएपछि चन्द्रावती रानीले पिता मातालाई दण्डवत प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडिन्। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छाडी माइत बसेकी थिई, त्यस्ती अपराधिनी पनि रानी भइछ, यसो भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएपछि एउटा ठुलो वनमा पुगिन्। त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर भालेपोथी सहित भई शीतल ठाउँमा बसिरहेका नाना वृक्षमा फलेका थिए।
अनेक फलले झन् त्यो वन शोभायमान भएको थियो। त्यहाँ कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेको डोलेहरूले देखे। त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावतीलाई बोकेको डोली भूमिमा राखी अप्सराहरूका नजिकै पुगेर सोधे, हे दिदीबहिनीहरू, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत र पूजा गरेका हौ? डोलेहरूको प्रश्न सुनेर अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी भगवती हुनुहुन्छ र हामी उहाँ ईश्वरीको पूजा गर्दैछौँ। हामी स्वर्गका अप्सरा हौँ। अप्सराहरूका कुरा सुनि डोलेहरूले भने, हे अप्सरा हो, यो पूजा हामीले पनि गर्नु मिल्छ। डोलेहरूले भनेको सुनि अप्सराहरूले पूजा गर भनी स्वीकृति दिए। यसपछि मनमा हर्ष मानी डोलेहरूले भने, हामीसित सामग्री छैन, तपाईहरूकै संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस्। अप्सराहरूले पनि डोलेहरूलाई आफ्ना संसर्गमा पूजा गराउँदा डोलेहरूले अर्काको भारी बोकी ज्याला लिएको कमाइको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप, दुःख, दरिद्रता, शोक, सन्ताप नाश हुँदै गएर अन्त्यकालमा दिव्य धाम पाई कैलाशमा बस्ला। भारी बोकेर बाटो लागेका मानिसहरूले अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोकतर्फ गएर डोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां चन्द्रावती लावण्य देश प्रस्थाननाम षड्विंशो अध्याय।
उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशयो क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरै नमः।